कस्तो आँखा चिलाएको, के भएको?
दसैँको दिनमा पनि तिम्रो आँखा मात्रै चिलाइरहेछ है।
के गर्नु, हात चिलाउनु पर्ने, आँखा चिलाइरहेछ।
हात चिलायो भने त गाह्रै पर्छ।
हात चिलायो भने पैसा जान्छ नि, त्यो भनेको मैले।
मतलब मैले चाहिँ भन्न खोजेको दसैँको दिन, दसैँ आउँदैछ, निधार चिलाउनु पर्ने हो।
निधार चिलाउनु पर्ने। ओ my God, क्या राम्रो, वाउ।
अब दसैँ हाम्रो लागि भनेको परदेशीको लागि एकदम खतरा हो क्या दसैँको भने।
हो नि, सबैको लागि हो नि त्यसो त, हाम्रो नभएर मात्रै भएको हो त्यस्तो।
घरको घर फ्यामिलीले थाहा हुन त्यो पिङ खेल्नलाई यताउति को आउँछ र टिको लगाइदिन्छ र पैसा पाउँछ भन्ने मात्रै हुन्छ गाउँघरमा। गाउँघर अब परदेश यताउति। तर हामी परदेशीलाई दसैँ तिहार भनेको ज्यानभन्दा ठुलो हो।
वाउ।
यो दसैँ पनि घर आउनु पाइएन, आमालाई सन्देश भोलि दिनु छ, टिकट पाइएन मेरो। तर दुई चारजना तरुनी तरुनी नभना, दाइहरूले माया गर्दैन फेरि।
मेरो साँच्चै आँखा चिलाइरहेछ हौ आज। म त के हुँदैछ हौ, त्यही नराम्रो खबर त सुन्नलाई होइन नि आँखा चिलाएको।
गलत, आँखा चिलाउँदा नराम्रो खबर सुनिन्छ लाटी।
हो नि, रुनु पर्छ, के के हुन्छ नि त्यस्तो सङ्केत आउँछ क्या अगाडि नै हुन्छ नि त्यस्तो।
हात चिलाउँदा पैसा आउँछ, आँखा चिलाउँदा त देख्न पाइन्छ होला नि त राम्रो राम्रो मान्छे।
हो कि क्या हो, त्यही भएर हो कि क्या आँखा चिलाएको भर्खर।
हात चिलाउने चिजमा सबैले विश्वास गर्छ भने मैले भनिदिन्छु, फेरि भन्दिनँ। धेरै चिज
विश्वास हुन्छ त, गरे हुन्छ नगरे हुँदैन नि।
चिलाउने चिज धेरै छ।
त्यही त भन्नु न।
लुतो लाग्छ, जिउ चिलाउँछ, के आउँछ त त्यहाँ?
अनि त्यो लुतो लागेर जिउ चिलाए त नि, त्यत्तिकै नलागी त्यसै चिलाउँछ त।
धेरै लम्बा कुरा हुन्छ भनेर सर्टकट गरिदियो। हात चिलायो पैसा आयो, कान चिलायो केही सुन्न पाइयो, सब चिलाउँदा सब चिज आउँछ भने त्यो लुतो लागेर जिउ चिलाउँछ भने के आउँछ त?
पैसा आयो। त्यो घाउ आउँछ, जसले पनि पत्याइहाल्छ।
मैले कुनै कुनै बेलामा साँचो बोलिदिन्छु कि त्यहाँ पनि विश्वास गर्दैन।
अनि जोक गरिरहने मान्छेले अनि कुरा पत्याउँछ त अरूले।
अस्ति मेरो बुढी पहिला गयो भनेको विश्वासै गरेन यार, हाँसिरहेछ।
लास्टमा त ए मैले त बिहे पो गरेको छुइनँ भन्ने होला होइन, कमेडी गर्दाखेरि।
नै त्यस्तो त भन्दैन, पायो भने गर्छु भनेर बसिरहेको।
त्यही त, पाएपछि त को गर्नु।
एनिवे गफ धेरै भयो। दसैँ कहाँ गएर मनाउँदै हुनुहुन्छ?
म त यी कोठाभित्रै दराजमा बस्यो, लाइभमा बस्यो। अब दसैँमा घर गइएन, अनि दसैँमा टिका लगाइएन, अहिले पनि जुठो छ, जुठो परिरहेको छ।
हजुरको घर कहाँ हो रे?
उदयपुर,
हजुर,
उदयपुर, उदयपुर हो क्या, उदयपुर।
उदयपुर कहाँ?
कहाँ भन्नुहुन्छ उदयपुर? बेलाका नगरपालिका 2।
हजुर होइन, जोक होइन, सिरियसली भन्नु न, कहाँ हो?
कमेडी गर्नु पनि। अनि भनिरहेको छु त, बेलका 2।
बेलाकाती?
बेलकाती।
त्यो एउटा खैरीले पढाएको थियो नि, बेलौती पाक्यो।
एसेप्ट गर्नु न गेम।
यसो त गरौँला नि हौ जिन्दगी, साँचो साँचो बोल्नु क्या।
अब मैले के भने,
खैरीले त्यो बेलौती पाक्यो भनेको जस्तो कुरा चाहिँ नगर्नु होला।
उदयपुरको बेलका नगरपालिका 2 नम्बर वार्ड भयो त।
बेलटार हो कि बेलाकार त छँदै छैन उदयपुरमा।
बेलटारदेखिको अझै हाम्रो पूर्वपट्टि हो, त्यहाँबाट 2 घन्टा पूर्व।
त्यहाँको भन्नु त कुन एरिया हो?
ओ भागलपुर भन्ने ठाउँ हो कि मेरो घर, थाहा छ?
ए
अनि अनि बेलटार चाहिँ कसलाई थाहा भयो?
बेलटार गाईघाट कटारी त मेरै आफ्नै भइहाल्यो।
रामपुर थाहा छ मलाई गाई। रामपुरकै नजिकै हो। रामपुरदेखिको 12 किलोमिटर टाढा हो मेरो घर, यता दक्षिणपट्टि। अरूलाई चिया खुवाउनु पर्दैन, आफू मात्रै खाने। पानी खाएको हजुर मैले। भागलपुर बिहारमा पर्दैन, हाम्रो भागलपुर भनेको सानो ठाउँको नाम हो कि, थोरै एरियाको नाम हो।
तपाईँको चाहिँ कता हो र घर भन्नु त? मेरो घर उदयपुर कटारी हो। उदयपुर भन्ने बित्तिकै झस्याङ्ग झस्किया हो म।
अब तपाईँ पनि उदयपुरको?
तपाईँ मेरो लाइफमा आउनुभन्दा 4 वर्ष अगाडिदेखि म उदयपुरकै भनिरहेको छु। मैले पहिला चाहिँ सर्टकटमा भन्थेँ युके भनेर, युबाट उदयपुर, केबाट कटारी, उदयपुर कटारी हो मेरो घर।
अब ल हामी एउटै जिल्लाको रहेछौँ, ल पनि थाहा छैन हामीलाई, यत्रोचोटि गेम खेलेर पनि।
मैले त्यही भएर त सोधेको तपाईँले कहाँ हो क्या,
अब ल म त मैले तपाईँलाई सोधेको छुइनँ, तपाईँले पनि मलाई सोध्नु भएको छैन अहिलेसम्म पनि।
कहाँ हो तपाईँ?
हामीले कहिले कुनैजनाले सोधेको छैनौँ क्या एकअर्काको घर कहाँ छ भनेर।
त्यहाँ हामीले त्यो विशेष पनि छैन, त्यही भएर नसोधेको होला।
त्यही त, तपाईँको अलरेडी बिहे भइसकेको छ, त्यही भएर नसोधेको।
त्यो चाहिँ गलत है।
किन अन्त
बिहा हुनेले नामै सोध्दैन, घर परिचय नै सोध्दैन भन्ने चाहिँ हुन्न।
अनि किन नसोधेको त? सबै कुरा सोध्ने अनि त्यो चाहिँ नसोध्ने हुन्छ?
होइन, म यो विवाहित चाहिँ होइन, म होइन
अगाडि होइन, पहिले फतेपुर आउँछ अनि त्यसपछि भागलपुर आउँछ।
मामा घर मामाकै छोरी पर्छ कि के हो? आफ्नै दिदीबहिनी पर्छ भने त यत्रो जिस्किरहेको त फेरि डोकोमै हुन्छ त हो नि।
अनि तपाईँ के कास्ट भन्नु त?
हजुर,
तपाईँ के कास्ट?
म तामाङ हो।
अनि तामाङ त अनि मेरो कहाँ पर्यो त? अनि तपाईँ त अनि मामाको छोरा पर्यो तामाङ त।
छिमेकीले पनि आफ्नो साइनो गरिदिन्छ नि हौ।
म तामाङको भान्जी हो, छेत्रीको छोरी हो।
त्यही तामाङको भान्जी चाहिँ कसरी भयो त तपाईँ?
अनि मम्मी तामाङ भएपछि म इन्टर कास्ट हो नि त।
होइन, यस्तो हुन्छ क्या, पल्लो घर वल्लो घर सम्बन्धले साइनो गाँसिसकेपछि
तपाईँ केही न केही त पर्नु हुँदो रहेछ क्या, जे भए पनि। म छेत्रीको छोरी हो।
म होइन गर्नु थाल्यो भने धेरै परिन्छ। पढ्नेमा एसएलसी फेल हो, पढ्नमा धेरै परिन्छ। पपमै उठ्ने हो।
के अरे के लेख्नु भएको छ? दुबईमा बुढी छ सोल्टी। थाहा छ मलाई, थाहा छ, सबै थाहा छ।
दुबईमा बुढी भएको भए नेपालतिर किन खोज्नु पर्थ्यो र?
त्यही त, त्यो पनि सही हो कुरा।
होइन, म त्यो चित्त दुखाउने मान्छे चाहिँ होइन।
सबैलाई भाग पुऱ्याउने होइन।
होइन, मलाई गाली गर्दा उहाँहरूलाई खुसी मिल्छ भने मलाई गाली गर्दा पनि मिल्छ। मैले कहिले पनि नाइ भनेको छैन। मलाई गाली गर्दा पनि मलाई
यसो भन्नु न तपाईँ, एक नारी ब्रह्मचारी म होइन भनेर, म एउटै नारीसँग म खुसी हुँदिनँ भन्नु न।
त्यो त हुँदैन। अब यो एउटा पाएकै छैन त, नपाएसम्म त किन खुसी हुनु त म? जब पाउँछ, जब उसले पनि ल म तेरै हो, म तेरो, म तिम्रो, यस्तो गरेर आँट गऱ्यो भने कसैले यसरी छड्का नजरले पनि हेरिन्न।
ए हो र।
अहिलेसम्म त कबड्डी खेलेको खेल जस्तै छ जिन्दगी।
ताना ताना होइन।
कसले च्याप समातेर लडाइदिन्छ थाहै हुन्न। सही हो, not a joke, जोक गरेको होइन, सिरियसली भने।
हो नि, हो।
कसले ओहो आहा भनेको छ, उसले भोलिपल्ट मलाई थाहा हुन्न फेरि। आहा भन्ने बेलामा आहा नै दियो। ए not a joke होइन, छोडिदिउँ यो, धेरै सिरियसमा नजान कान्छ दसैँको बेला। तपाईँ घर जानुहुन्न?
अनि म घर कहाँ जान्छु त हो? अनि जुठो परिरहेको छ यही बेला भनिरहेको छु झन्।
जुठै परे पनि घर चाहिँ जानु नमिल्ने चाहिँ के हो सर त्यसमा?
टिका लाउन नमिलेपछि तपाईँको जुठै परिरहन्छ दसैँको बेलासम्म। अनि न केही कार्यक्रम हुन्छ, न मासु भात खाने केही कार्यक्रम हुन्छ, न केही हुन्छ, त्यत्तिकै जाने आउने मात्रै। फेरि गर्मी लास्टै छ। भाइ गइसकेको छ नि, भाइ गइसके साथै नि।
चियावाली किन मोटाएको भनेको त खाना मात्रै लोभाउँदो रहेछ।
होइन कि अब त्यस्तो केही हुँदैन, यतिखेर जुठो परिरहेको बेला छ भनेको क्या।
हामी परदेशीहरू घर जानु पाउने भए 7 दिन भात खाँदिन त होला।
ए होइन, जाने म फागुनमा जाने, उयो भोट लाउन जाने क्या, भोट हाल्नु जाने। मैले अहिलेसम्म भोट लगाएको छैन, भोट गरेको छैन। यसपालि चाहिँ भोट गरौँ भनेर घर फागुनमा।
ल त्यो भोटमा चाहिँ तिमी र म सँगै हुनुपर्छ।
क्या भोट मलाई लास्टै डर छ भोट हाल्नु जानु, त्यही भएर।
भोट तिमी पनि उदयपुरकै रहेछ होइन? मेरै बाइकमा घुमेर भोट माग्ने।
ओके, गाउँतिर रमाइलो हुन्छ नि त्यो भोटहरू लाउने, यस्तो कार्यक्रमहरू भइरहन्छ नि त गाउँतिर। अब म त्यो गाउँमा बस्दाखेरि मेरो भएको थिएन।
ल ओके ओके ओके। अन्तिममा भोट चाहिँ कसले हाल्ने हो?
अब त्यो को उठ्नुहुन्छ, के हुन्छ, अब नेपालमा के के हुन्छ त्यतिखेरको
नै अहिले मनदेखि कसले?
कस्तो, अब मलाई त्यतिखेर थाहै हुँदैन त अहिले को को उठ्ने हो, के हुने हो देशमा, कसरी थाहा हुन्छ त नि।
अब म रवि लामिछानेलाई भोट हाल्दैछ भने तिमी एमालेलाई हाल्नु भन्दा मैले त किन बोक्नु त फेरि बाइकमा यार, त्यत्रो पेट्रोल खर्च गरेर।
होइन, अब त्यतिखेरको समयमा को उठ्नुहुन्छ, को बेस्ट हो भन्ने कुरा हो नि त।
बेस्ट त अब जसले राम्रो गर्दै जान्छ उहाँहरू नै बेस्ट हो। हामी परदेशीहरूलाई त राम्रो गर्दै गयो भने जो पनि बेस्ट हो।
हो नि, राम्रो गर्ने मान्छे एउटा राम्रो व्यक्तिलाई दिने भोट। म यस पहिलोचोटि भोट हाल्नु जाँदैछु, डर लागेको।
सकेसम्म हामी परदेशी लगायत हाम्रो नेपाल घरदेशीले पनि सोध्न पर्ने चाहिँ अहिलेसम्म अवसर नदिएको चाहिँ रवि लामिछानेलाई हो।
हजुर।
रवि लामिछानेलाई अवसर नदिएको हो। उहाँले गर्नुपर्ने अवसर दिए भने गरिन्छ कि भन्ने एकचोटि भोट चाहिँ घन्टीमा ठोक्ने हो कि भन्ने विचार हो।
ठिक छ त।
आज एक भोट यसरी मागिन्छ भने भोलि एक भोट मागिन्छ, फागुनसम्म मैले 1 लाख भोट मागिन्छ यार। तपाईँलाई कस्तो लाग्छ होइन? त्यो जबरजस्ती छैन फेरि।
अब हेरौँ त्यतिखेर के के हुन्छ चुनावमा, कस्तो
हेरौँ हेरौँ होइन क्या, हेरिसक्यो, यत्रो वर्ष हेरिसक्यो त कति हेर्नुहुन्छ तपाईँको?
होइन, मतलब भन्नु खोजेको उठ्नु चाहिँ को को हुन्छ भन्ने कुरा हो कि उठ्ने हुँदैन त।
अब जो उठ्ने त्यसलाई सुताउने हो र?
राम्रो भने
सिधा कुरा जनतासँग नढाडी भन्नुपर्छ। म माओवादीको मान्छे हो,
त्यही भएर अघिदेखि किन बन्दुक ताकिरहेको भनेको हो रहेछ।
म रवि बन्दुक सन्दुक होइन, म रवि लामिछानेसँग छु। म स्वतन्त्र पार्टी हो
ए अहिले स्वतन्त्र
अहिले होइन, पहिलाको भोट
फेटा बाँधेको हो रहेछ, माओवादी भएर पो रहेछ त।
नै, पहिलाको भोटदेखि नै स्वतन्त्र पार्टी हो।
ए है।
स्वतन्त्र आएपछि हामी स्वतन्त्र नै छौँ।
ल मलाई त्यहाँ उयो मागिदिनु न, अब भोटको कुरा त यस्तै उस्तै हो, फलोवर्स माग्नु।
पहिले तपाईँले भन्नु न, त्यो अब जाँदैछ 6 महिनापछि घर भोट हाल्नलाई कसलाई हाल्नुहुन्छ?
अब कसरी कुरा गर्ने क्या, उठेको मान्छे को हो थाहा छैन, उठ्ने को हो, अब कसरी हाल्छु भन्ने क्या मैले।
जसको उठ्यो त्यसकै हाल्ने। ए म नबोल्न कान्छ तँलाई फेरि
ए तपाईँको नियत त्यस्तो रहेछ, बुझिहालेँ त अनि किन अघि उठ्नु उठ्नु भनेको रहेछ त।
बोलेकै यस्तो सुनिरहेछ त नि।
मान्छेको त कुरा
जसको उठ्यो त्यसकै हाल्नु भने नि त, अनि चिनेर हाल्नु पर्यो नि त।
बुझिहालेँ नि, तपाईँ फटा रहेछ मान्छे, किन उठ्नु उठ्नुको कुरा निकालेको निकालेकै गरेको भनेको त कुरा अर्थ अन्त रहेछ, कुरा टार्गेट अर्को रहेछ, बोली एउटा व्यवहार अर्को भने जस्तै।
तपाईँको सोचाइ गलत छ है।
तपाईँले बोलेको गलत।
मैले भोटको कुरा गरिरहेको छु, भोटको नै जानु, भोटभन्दा बाहिर नजानु।
कुरा गर्छु त। अनि नउठिकन मान्छे कोही नउठिकन कसरी भोट हाल्ने त?
को उठ्दैछ भन्ने थाहा नपाइकन कसरी हाल्ने, कसलाई भन्ने योलाई भोट दिन्छु भनेर?
यो सांसदमा यो छ भन्ने त थाहा छ नि।
त्यो पनि त अब उठेपछि थाहा हुन्छ नि। अहिले सुतिरहनु भएको त के थाहा त, निदाइरहनु भएको छ। अब उठ्नुहुन्छ जुर, अनि त्यसपछि
छोरी मान्छेले पनि उठेर थाहा हुने भइसक्यो आजकल नेपालमा, हामी आफैलाई थाहा छैन।
थाहा छैन, आफ्नै कुरो थाहा छैन।
साले यहाँ कमिलाले किन टोकिरहेको,
पिक्चर आफै देख्ने, टेलर आफै देख्ने, अनि के फिल्म चाहिँ मैले बताउनु पर्ने?
को को उठ्छ भन्ने पनि थाहा छैन, उठ्यो उठ्यो भने। Anyway no problem. Anyway जो जहाँ गएर जोसुकैसँग हाल्नु भोट, आफैलाई चिनेर, आफैलाई भन्दा पनि पार्टीलाई चिनेर हाल्नु होला। पार्टी भन्दा पनि धेरै कुराहरू आउँदो रहेछ, जेसुकै आफू त्यो सोचेर हाल्नु होला।
सोचेर हाल्ने हो नि त भोट त।
उठ्ने बित्तिकै हाली चाहिँ नहाल्नु होला। राप्सापाको पनि उठ्छन्, एमालेको उठ्ला, काङ्ग्रेसको उठ्न सक्छ। तपाईँलाई देखेपछि त हामी स्वतन्त्रको त उठ्छ।
ए त्यस्तो।
बालेन शाहको भनेको बालेन शाह स्वतन्त्र होइन र कि मैले गलत बोलेर आएका? उठेपछि भोट हाल्ने भनेपछि त अब उठाइहालिन्छ नि। बालेन शाहले स्वतन्त्र छ, हामी पार्टीको जोइन गरेको छैनौँ। स्वतन्त्रको उठ्यो भने त फेरि अर्को पनि छ एउटा नयाँ आइसकेछ, जेनजीको उठ्यो भने त भत्किन्छ फेरि। हामी पनि जेनजीको लेभल हो, 28सम्म जेनजी मान्दो रहेछ, 29 पुगेको छैन, भत्किन्छ पनि जल्छन् पनि।
देखिरहेको छु।
त्यसमा अब धेरै कुराहरूलाई धेरै टेन्सन लिनुहुन्न।